नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर एकदम आरामै छ।
अनि आजकल केमा व्यस्त हुनुहुन्छ हजुर?
अब अहिले दसैँको माहौल छ, अहिले त यही दसैँको चाडपर्व मनाउनमै व्यस्त छु र हामीलाई दर्शकहरूले यस्तो दसैँको अवस्थामा पनि हामीलाई उहाँहरूले कथा लेखेर पठाउनुहुन्छ र त्यो कथै पढ्दैमा व्यस्त छु भनौँ।
ए, अनि आज चाहिँ हामीले कस्तो घटना तथा कथाहरू हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्नेछौँ?
आज चाहिँ हामीलाई चाहिँ एउटा अलौकिक होइन रहस्यमय भनौँ न, अलौकिक भन्दा अलिकति रहस्यमय चाहिँ घटना चाहिँ हामीलाई पठाउनु भएको छ। सो यो कथा पठाउनु भएको छ हाम्रो कृष्ण श्रेष्ठजीले चाहिँ। यो चाहिँ ज्वालामुखी गाउँपालिकामा चाहिँ घटिएको घटना, म त्यही नै प्रस्तुत गर्न चाहन्छु।
सुरु गरौँ न त, होइन त?
हुन्छ, यो घटना चाहिँ कृष्ण श्रेष्ठजीलाई चाहिँ उहाँको बुवाले सुनाउनु भएको घटना हो र यो घटना चाहिँ उहाँको बुवाको साथीलाई यानि कि उहाँको हजुरबुवाको साथीलाई घटेको घटना। उहाँको बुवाको साथीको परिवार चाहिँ अलिकति ठुलो परिवार हैन, धेरैजना दाजुभाइहरू हुनुभएको भएर उहाँ चाहिँ जन्तरे छोरा चाहिँ पर्नु हुँदो रहेछ। अनि उहाँलाई चाहिँ उहाँको बुवाले चाहिँ जन्तरे नै भनेर चाहिँ बोलाउने गर्नुहुने रहेछ। अनि समय चाहिँ यसरी नै अब बिति नै रहेको थियो। अनि उहाँको घरभन्दा चाहिँ करिब 30 मिटर जति तल बेसीमा चाहिँ उहाँहरूको चाहिँ गोठ थियो है। अनि गोठमा चाहिँ उहाँहरूले चाहिँ भैँसीहरू होइन, भैँसी पाडा होइन, अब बाख्राहरू विभिन्न घरपालुवा जनावरहरू चाहिँ अब जे होस् पाल्नु भएको थियो। अनि जन्तरेजीको बुवाले चाहिँ होइन, नरेन्द्रजीले चाहिँ अनि उहाँ जन्तरेजीलाई चाहिँ के भन्नुभएछ भन्दाखेरि अब दुईवटा भैँसी जस्तो हाम्रो बिहे लागेको छ होइन, त केही समय चाहिँ 2-4 दिनको लागि चाहिँ तल गोठमै बस्नुपर्छ है, गएर बस्थे भनेपछि अब बुवाले भनेको कुरा किन नमान्ने होइन, अब जानु परिहाल्यो। अनि उहाँ चाहिँ हुन्छ नि त म जान्छु भनेर बेलुकाको खाना खाइसकेपछि चाहिँ उहाँ चाहिँ आफ्नो गोठतर्फ लाग्नुभयो। गोठमा गइसकेपछि चाहिँ उहाँले गोठमा कुडो बनाउनु भयो। कुडो बनाइसकेपछि चाहिँ कुडो बनाइसकेको चाहिँ उहाँले चाहिँ अब आफ्नो होइन भैँसीहरूलाई चाहिँ खुवाउनु भयो। अनि खुवाइसकेपछि चाहिँ उहाँले चाहिँ केही समय आगो तापेर चाहिँ बसिरहनु भएको थियो होइन। आगो ताप्दै साइडमा भनौँ न निदाउँदै अब सुत्दै भनौँ न, केही समय आगो तापेर अब सुत्नु पऱ्यो भनेर उहाँ साइडमा अब नजिकै होइन सुत्दै हुनुहुन्थ्यो। अनि त्यति नै खेर जब उहाँ निदाउन निदाउन मात्र के आँट्नु भएको थियो, त्यति नै खेर चाहिँ माथिबाट चाहिँ कसैले ए जन्तरे, ए जन्तरे भनेर चाहिँ 2-3 खेप चाहिँ उहाँलाई बोलायो क्या। त्यो बोलाउने बित्तिकै उहाँले चाहिँ ज्यू भनेर भनिदिइहाल्नु भयो। उहाँले ज्यू मात्र के भन्नुभएको थियो, त्यति नै खेर चाहिँ उहाँको त्यो गोठमा त अचानक एक्कासी कोही अजङ्गको एउटा कालो होइन मान्छे जस्तो छाया त उहाँको कोठामा ठिङडिङ्ग उभियो क्या। त्यो भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अलिकति अब गाह्रो पनि भयो, उहाँले चाहिँ आफ्नो जिउलाई चलाउन पनि सक्नु भएन होइन, केदेखि केदेखि भयो क्या उहाँलाई। त्यो हुने बित्तिकै उहाँले बिस्तारै आफ्नो हातलाई चाहिँ यसरी छामछुम गर्दै गर्दा चाहिँ उहाँको हात अचानक त्यो आगोको औल्टोमा पुगेछ क्या। अनि त्यो अगुल्टो च्याप्प समाउन पुग्नु भएछ। अनि त्यो अगुल्टो चाहिँ त्यो अहिले देखेको दृश्य जुन भयानक चिज होइन, त्यो कालो अजङ्गको छाया जुन कोठामा चाहिँ हो, त्यो भएतिर चाहिँ उहाँले त्यो अगुल्टोलाई चाहिँ उछिटाइदिनु भयो र फ्यालिदिनु भयो त्योतिर। जब उहाँले त्यो फ्यालिदिनु भयो, फ्याल्ने बित्तिकै त्यहाँ त सामसुमे त्यस्तो केही पनि भएन भनौँ न होइन, नर्मल भयो। त्यो भइसकेपछि चाहिँ जन्तरेजी चाहिँ अलिकति अब आत्तिनु भयो भनौँ न होइन, तर्सिनु भयो, केदेखि मैले यस्तो चिज भन्ने भयो होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ अब ल के होइन होला, मेरो त यत्तिकै मलाई ऊ भएको होला भनेर चाहिँ उहाँ चाहिँ सुत्नुभयो भनौँ न। सुतिसकेपछि उहाँ चाहिँ अब बिहान उठ्नुभयो। बिहान उठिसकेपछि चाहिँ उहाँ चाहिँ घर जानुभयो होइन। घर जानु भइसकेपछि खानसान खानुभयो। अनि खानसान खाएपछि अब दिनभरि अब घरतिरै बस्नुभयो। अनि साँझतिर चाहिँ उहाँ चाहिँ फेरि गोठमै जानुपर्ने हुन्थ्यो होइन। अनि त्यो भइसकेपछि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि यो कुरा चाहिँ बुवालाई भनौँ कि नभनौँ मैले हिजो राति यस्तो यस्तो देखेँ होइन। अब बुवालाई भनौँ भने फेरि बुवाले यो गोठमा सुत्न नमानेर अनेक बहाना गर्छ भन्ला भनेर चाहिँ उहाँलाई चाहिँ भनौँ कि नभनौँ भन्ने चाहिँ भइरहेको थियो। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ होस् भनेर चाहिँ आफ्नो बुवालाई चाहिँ केही पनि भन्नु भएन। बेलुकाको खाना खाइसकेपछि फेरि होइन अब हिजोको जस्तै उहाँ आफ्नो गोठतर्फ लाग्नुभयो। गोठमा पुग्नुभयो। गोठमा पुगिसकेपछि चाहिँ उहाँले अब कुडोसुडो बनाएर चाहिँ होइन खुवाउनु भयो, अब भैँसीहरूलाई खुवाउनु भयो। अनि खुवाइसकेपछि चाहिँ उहाँ चाहिँ ल त अब म सुत्नु पऱ्यो भनेर चाहिँ उहाँ सुत्दै गर्दाखेरि चाहिँ एक्कासी उहाँको भैँसीहरू चाहिँ अब कराएको आवाज सुन्नुभयो क्या होइन। उहाँ चाहिँ बिउजिनु भयो भनौँ न, अब जनावरहरू अब राति कराएपछि के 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 भयो भन्ने भयो उहाँलाई। अनि उहाँ चाहिँ एकाएक अब राति चाहिँ अब सुतिरहेको बेलामा अब जनावर कराएपछि के भयो त, न कोही आयो कि होइन, जनावर सनावर बाघ भालु पो आयो कि भनेर उहाँ चाहिँ उठ्नुभयो। उठिसकेपछि त उठेपछि उहाँ चाहिँ एउटा लौरो बोकेर तल होइन तल गएर हेर्दाखेरि त तल त भैँसी बिहाइसकेको रहेछ। भैँसी बिहाइसकेको भएपछि चाहिँ उहाँले चाहिँ अब त्यो अब त्यहाँनिर चाहिँ अब आफूले गर्ने पनि कामहरू के के हुन्छ होइन त्योहरू गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले दुध दुहुन थाल्नुभयो। दुध दुहुन थालिसकेपछि चाहिँ उहाँले चाहिँ विभूति चाहिँ बनाउन थाल्नुभयो। विभूति बनाइसकेपछि चाहिँ उहाँले चाहिँ अहिले पछि आफूलाई खानु पर्यो भनेर चाहिँ उहाँले एउटा पातमा आफ्नो लागि चाहिँ थोरै विभूति चाहिँ निकाल्नुभयो क्या। निकालिसकेपछि चाहिँ अब यो बाँकी भएको विभूति चाहिँ भोलि घरमा पनि लगिदिनुपर्छ भनेर कराईमा छोपेर चाहिँ राख्नुभयो। अनि त्यो छोपेर राखेपछि चाहिँ उहाँ चाहिँ त्यही त्यो गोठको बारमा होइन यसरी अडेस लाएर खाना मात्र के आँट्नु भएको थियो, एक्कासी उहाँको अगाडि एउटा अजङ्गको होइन कालो निखर कालो हात जुन चाहिँ बारबाट निकालेर यसरी माग्यो, उहाँको अगाडि यसरी थाप्यो क्या। मानौँ लाग्छ कि उहाँले खाइरहेको कुरो नि दे भनेको जस्तो गरेर यसरी उहाँले चाहिँ त्यो बारबाट चाहिँ हात आएको देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँको त सात नै उड्यो। उहाँ त एक्कासी अब तर्सिनु भयो र हडबडेर आत्तिएर उहाँ अलिकति पछाडि पनि सर्नुभयो क्या। पछाडि सरिसकेपछि त उहाँलाई त के गरौँ के गरौँ के चिज हो होइन, यस्तो अजङ्गको हात आएको छ उहाँको अगाडि। त्यो देख्ने बित्तिकै उहाँलाई चाहिँ के गरौँ के गरौँ भएर उहाँको हात त एक्कासी कहाँबाट एउटा मुढामा पर्न गएछ। त्यही मुढाले चाहिँ उहाँले चाहिँ त्यो हातलाई हान्छु भनेर त्यो हातलाई चाहिँ त्यो मुढाले यसरी ड्याङ्ग के हान्नु भएको थियो, त्यो मुढा त त्यो हातमा नलागेर उहाँकै खुट्टामा पो गएर ड्याङ्ग लागेछ। आफ्नै खुट्टामा लागिसकेपछि आफ्नो खुट्टा रन्थनेर चाहिँ उहाँ चाहिँ अब एकदम पीडा भयो। त्यो हात चाहिँ उहाँले यथावै देख्नुभयो, उहाँ भाग्न पनि सक्नु भएन, आफ्नो खुट्टालाई सुमसुमाउँदै बसिरहनु भएको थियो होइन। अनि आफ्नो खुट्टा सुमसुमाउँदै बसेपछि आफ्नो अब जुन सुत्ने ठाउँमा गएर चाहिँ अनि पल्टिँदै गर्दा उहाँ चाहिँ रातभरि सुत्न पनि सक्नु भएन होइन। तर त्यत्तिकै गर्दा गर्दै कतिखेर निदाउन पुग्नु भयो उहाँलाई नि थाहा नै भएन। त्यसपछि भोलिपल्ट बिहान जब उठ्नुभयो, बिहान उठ्दाखेरि त उहाँको खुट्टा त अझै पनि हिजोको जति नै दुखिरहेको थियो क्या। उहाँ हिँड्नलाई नै गाह्रो भइरहेको थियो उहाँलाई हिँड्नै गाह्रो भइसकेपछि चाहिँ उहाँ चाहिँ अब त्यो त्यस्तो खुट्टा लिएर त कतै जाने कुरो भएन। उहाँ चाहिँ दिनैभरि चाहिँ त्यही गोठमै बिताउनु भयो है। दिनभरि गोठमा बिताउनु भयो र साँझ पखतिर चाहिँ जब साँझ पखतिर चाहिँ उहाँले चाहिँ अब आगो बालेर चाहिँ तेल लाउनु पर्यो भनेर चाहिँ आगो बालेर तेल लाउँदै हुनुहुन्थ्यो कि आफ्नो खुट्टामा तेल लाउँदै हुनुहुन्थ्यो। आफ्नो खुट्टामा उहाँले चाहिँ अब आफ्नो खुट्टामा चाहिँ तेल लाएर चाहिँ मालिस गर्दै गर्दा चाहिँ उहाँको भैँसी पाडो हिजो अस्ति भर्खर पाएको जुन पाडो थियो त्यो चाहिँ कराउन थाल्यो। अनि किन करायो यो भनेर चाहिँ उहाँ चाहिँ तल लौरो टेकेर होइन जब उहाँ तल जानुभयो, तल जाँदाखेरि त अघि बाँधेर राखेको भैँसी त त्यहाँ छैन, पाडो मात्रै छ। भैँसी कहाँ गयो त भनेर चाहिँ उहाँले वरिपरि खोज्नुभयो। फेरि दाम्लो पनि त्यहीँ छ होइन। मानौँ कि अब त्यो भैँसीको दाम्लो चाहिँ खोलेर नै कसैले लगेको जस्तो भयो, वरिपरि कतै देख्नु भएन। त्यसपछि बाहिर एकछिन खोज्नुभयो, बाहिर वरिपरि पनि कतै पनि देख्नु भएन। तर अलिकति पर चाहिँ उहाँलाई चाहिँ केही भैँसी नै हो कि होइन जस्तो होइन, अब केही चढेको जस्तो देख्नुभयो। उहाँ नजिक पुगेर हेर्दाखेरि त नभन्दै उहाँको त्यही भैँसी नै रहेछ जुन चाहिँ उहाँले चाहिँ देख्नुभएको थियो। अनि त्यो भैँसीलाई लिएर आएर चाहिँ उहाँले फेरि आफ्नो गोठमा चाहिँ लगेर बाँधेर राख्नुभयो। त्यसपछि चाहिँ अब उहाँ फेरि अघि नै अब आफू सुत्ने ठाउँतिरै लाग्नुभयो। अघि सुतेकोतर्फ सुत्ने ठाउँमा उहाँ जाँदै हुनुहुन्थ्यो, त्यति नै खेर त्यो ठाउँमा त अघि जहाँ बसेर उहाँले चाहिँ आफ्नो खुट्टा मालिस गर्दै हुनुहुन्थ्यो तेल लाएर, त्यही ठाउँमा त एउटा अजङ्गको कालो होइन मान्छे जस्तो आकृतिको होइन एउटा चिज होइन, त्यो चिजले त उहाँले जसरी आफ्नो खुट्टालाई मालिस गर्नु भइरहेको थियो त्यसरी नै पो आफ्नो खुट्टालाई मालिस गरिरहेको चिज देख्नु। त्यो देख्ने बित्तिकै उहाँ त एकछिन आत्तिनु भयो है, तर्सिनु भयो। त्यो देख्ने बित्तिकै एकदम तर्सिनु भयो। तर्सिने बित्तिकै त्यो मान्छे त त्यो चिज जुन थियो अजङ्गको होइन, त्यो कालो चिज त हेर्दा हेर्दै एक्कासी त उहाँ त्यो चिज त मान्छेमा पो परिवर्तन भयो क्या। अनि त्यो मान्छेमा परिवर्तन भइसकेपछि चाहिँ उहाँ चाहिँ ओहो यो त भूतसुतै हो कि क्या हो भनेर उहाँ त्यहाँबाट चाहिँ भाग्न मात्र के आँट्नु भएको थियो, त्यति नै खेर त्यो मान्छेले चाहिँ उहाँलाई चाहिँ ए बाबु कहाँ भाग्नुला, कहाँ के भयो, नभाग, यता आऊ, म अब अघि बजार गएको थिएँ, बजार गएर जाँदाखेरि फर्किने बेला ढिला भयो, यसो हेरेको भाइको गोठ रहेछ, अब आज यतै बस्नु पर्ला भनेर म त यहाँ त छिरिहालेँ, ल भाइ पनि आऊ न भन्यो क्या। त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अघि देखेको चिज सायद मैले देखेको चिज चाहिँ भ्रम होला, यो चाहिँ मान्छे नै हो कि क्या हो भन्ने पनि भयो। अनि उहाँलाई चाहिँ ल ठिकै छ नि त, अब एक्लै बस्नुपर्ने गोठमा होइन, त्यही माथि खुट्टा त्यस्तो भइरहेछ, ठिकै छ आज अब यो मान्छे भयो भने त अब साथी पनि हुन्छ नि त भनेर चाहिँ उहाँहरू चाहिँ अब सुत्नु तर्खरतिर लाग्नुभयो। उहाँहरू एउटै खाटमा ओल्लो र पल्लो होइन, एउटै ओछ्यानमा भनौँ न, एउटै ओछ्यानमा उता दायाँ बायाँ फर्केर चाहिँ सुत्नुभयो। अनि सुत्दै गर्दाखेरि उहाँ यताउता होइन, अब त्यो दुखाइले पनि सायद हुनसक्छ उहाँलाई चाहिँ निन्द्रा लागिरहेको थिएन। उहाँ अर्कोतिर होइन, त्यो जो मान्छे उहाँसँग सुत्छु भनेर आएको थियो त्यही मान्छेतिर भएतिर चाहिँ उहाँ पल्टेर चाहिँ सुत्दै हुनुहुन्थ्यो। र सुत्दै गर्दाखेरि एक्कासी उहाँले चाहिँ जब आँखा खोल्नुभयो, आँखा खोलेर हेर्दाखेरि त उहाँसँग अहिले सुतेको मान्छे जो थियो त्यो मान्छे त त्यो ठाउँमा थिएन। त्यो मान्छे अघिको मान्छे नदेख्ने बित्तिकै उहाँको त होस हवासै उड्यो क्या। उहाँ त पसिना पसिना हुनुभयो होइन, उहाँलाई एकदम डर लाग्यो, अब त यहाँनिर चाहिँ बसेर चाहिँ हुँदैन, अब जे पर्ला पर्ला, अब यो खुट्टा जस्तो गाह्रो भए पनि म चाहिँ भाग्छु भनेर उहाँ चाहिँ त्यहाँबाट चाहिँ भागी नै हाल्नुभयो। र कस्तो हुन्छ गाह्रो गरेर जसो तसो उहाँ चाहिँ आफ्नो घर पुग्नुभयो। आफ्नो घर पुगिसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो घरमा चाहिँ बुवालाई चाहिँ सबैलाई चाहिँ भन्नुभयो, आज चाहिँ म चाहिँ अब त्यहाँ गोठमा जान्न, मलाई चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या। त्यो भनिसकेपछि चाहिँ उहाँको बुवाले चाहिँ अनि के के देखिस् भन्नुभयो, उहाँले जे जे देख्नु भएको थियो त्यो कुराहरू भन्नुभयो होइन, अब म त जान्न। अनि उहाँको बुवाले ठिकै छ नि त, अब आज चाहिँ त घरै बस, भोलि चाहिँ तँ चाहिँ यो सल्लाहको खोटो छ यो चाहिँ लिएर जा, अनि त्यहाँ गइसकेपछि यसलाई चाहिँ त्यहाँ एकछिन आगोमा तता, त्यसपछि तँ पनि दल, त्यसपछि चाहिँ तैँले आफूलाई दलाए जस्तो नि गर र त्यसलाई पनि दल्न दे, त्यो दलिसकेपछि चाहिँ तैँले चाहिँ त्यसलाई आगो लगाइदिनु भनेर चाहिँ बुवाले चाहिँ उहाँलाई चाहिँ भन्नु। त्यो भन्ने बित्तिकै चाहिँ उहाँलाई चाहिँ अलिअलि चाहिँ अब चाहिँ डर लाग्यो, उहाँलाई चाहिँ अब डर लाग्यो। उहाँले चाहिँ के भन्नुभयो भन्दा म अब ज्यान गए पनि त्यहाँ गोठमा चाहिँ जान्न भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ उहाँको बुवाले चाहिँ तँलाई एक्लै जा भने हो त मोरा, तँसँग म पनि जान्छु नि भनेर चाहिँ उहाँको बुवाले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भनिसकेपछि ल ठिकै छ, तपाईँ पनि जाने हो भने चाहिँ म चाहिँ जान्छु भनेर चाहिँ उहाँ चाहिँ रेडी हुनुभयो जानलाई। भोलिपल्ट खाजासाजा खाइसकेपछि चाहिँ उहाँको बुवाले चाहिँ तँ जाँदै गर, म अहिले साँझतिर आउँछु, तँ गएर चाहिँ बस्दै गर भन्नुभयो। अनि उहाँ चाहिँ हुन्छ नि त भन्दै हिजोको त्यो अब उहाँ अब खुट्टा होइन दुखेकै खुट्टा लिएर लल्ठ्याङ लल्ठ्याङ गर्दै उहाँ जानुभयो, गोठमा जानुभयो। गोठमा गइसकेपछि कुडोसुडो बनाएर चाहिँ उहाँ चाहिँ कुडोसुडो बनाएर चाहिँ अब गाई भैँसीहरूलाई चाहिँ उहाँले दिनुभयो भनौँ न। दिइसकेपछि उहाँ आफ्नो खुट्टालाई चाहिँ अब हुन्छ नि अब मालिस गर्दै आगोमा सेकाउँदै मालिस गर्दै बस्दै हुनुहुन्थ्यो। त्यति नै खेर चाहिँ कसैले चाहिँ उहाँलाई चाहिँ बाहिरबाट चाहिँ बाबु म भित्र आउँ भनेर बोलायो। त्यो सुन्ने बित्तिकै उहाँलाई लागिहाल्यो यो हिजोकै त्यो चिज हो जो चाहिँ उहाँको कोठामा उहाँलाई चाहिँ देखेको थियो, त्यही मान्छे नै थियो जसले चाहिँ उहाँलाई चाहिँ बाहिरबाट उहाँलाई चाहिँ एकदम डर लागेको भएर उहाँले केही बोल्नै सक्नु भएन है। केही नबोल्दै गर्दाखेरि त्यो मान्छे एकाएक आफै नै भित्र आएर उहाँसँगै आएर बस्यो। आइसकेर बसिसकेपछि त्यो मान्छेले भने आज त म निकै नै थाकेको छु भनेर चाहिँ उहाँले चाहिँ त्यो मान्छेले चाहिँ भन्यो। त्यो भन्ने बित्तिकै उहाँले चाहिँ के विचार आयो उहाँलाई भन्दाखेरि चाहिँ हिजो बुवाले दिएको त्यो खोटो आज चाहिँ उ गर्नु पर्ला भनेर चाहिँ उहाँले चाहिँ एकछिन त्यो आगोमा सेकेर यो दल्नुहोस् न, यो दलेपछि निको हुन्छ भन्नुभयो। र उहाँले जसरी दले त्यो मान्छेले त्यसपछि चाहिँ आफ्नो जिउमा चाहिँ दल्न थाल्यो। त्यसपछि उहाँले पनि आफूले आफूलाई चाहिँ दले जस्तो गर्नुभयो र त्यति नै खेर चाहिँ उहाँको बुवा चाहिँ त्यहाँनिर चाहिँ गोठमा आइपुग्नुभयो। गोठमा उहाँको बुवा आइसकेपछि त उहाँको बुवा त उहाँलाई भेट्दै नभेटी त्यहाँ आउनुभयो र हेर्नुभयो र उहाँ गइ नै हाल्नुभयो। आफ्नो छोरालाई भेट्दा पनि भेट्नु भएन। त्यो भइसकेपछि चाहिँ त्यो जो मान्छे छ उहाँनिर त्यो भइसकेपछि उहाँलाई चाहिँ त्यो बुवाले भनेको कुरा चाहिँ याद आयो क्या। बुवाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ आगो लगाइदिनु यो दलिसकेपछि भनेको भएर उहाँले चाहिँ निकै बेर सोच्नुभयो, आगो लगाइदिउँ कि नलाइदिउँ कि भन्ने चाहिँ उहाँलाई चाहिँ मनमा चाहिँ भइरह्यो। अथवा यो भूत प्रेत नभएर कुनै मान्छे भयो भने चाहिँ मैले त अब अपराध गर्छु, उहाँलाई चाहिँ त्यो फिल भयो क्या। अनि त्यही भइसकेपछि चाहिँ उहाँले अब के गरौँ के गरौँ भयो, त्यो अगाडि आगो बलिरहेको एउटा अगुल्टो लिएर उहाँले हत्तनपत्त त्यो टिपेर त्यो अगुल्टो त्यो अघि उहाँको कोठामा आएको जो मान्छे छ त्यसको जिउतिर चाहिँ त्यो अगुल्टो चाहिँ पारिदिनु भयो। त्यो पारेपछि उहाँ कुदिहाल्नुभयो क्या, बाहिर निस्किनु भयो। जब उहाँ बाहिर निस्किँदै हुनुहुन्थ्यो उहाँभन्दा तोरमा अलिकति बेसरी भनौँ न त्यो मान्छे नै त्यहाँबाट निस्किएर भाग्यो। र त्यो मान्छे त्यहाँबाट निस्केर भागिसकेपछि चाहिँ अलिक पर गएर त्यो आगैसँग सुत्दै होइन बल्दै बल्दै अलिक पर गएर एक्कासी त्यो मान्छे पनि बिलायो र आगो पनि बिलायो। त्यो सबै चिज देखिसकेपछि उहाँको त मुटुले त एकदम ठाउँ नै छोड्यो, एकदम डर भयो उहाँलाई होइन। उहाँ त एक्कासी त्यहाँबाट सबै कुरा यताउता छोडेर उहाँ सिधै घर जानुभयो र अनि घर गएर चाहिँ उहाँले चाहिँ बुवालाई चाहिँ भन्नुभयो यस्तो यस्तो गरेँ भन्नुभयो। अनि उहाँको बुवाले पनि के भन्नुभयो भन्दाखेरि हो नि, म अघितिर त्यहाँ गोठमा आउँदाखेरि तँसँग बसेको त्यो अजङ्गको मान्छे मैले देखेँ नि, तँ अलिक डराउँछस् भनेर म चाहिँ तँलाई केही नभनिकन फर्केको भनेर चाहिँ उहाँको बुवाले चाहिँ उहाँलाई चाहिँ भन्नुभयो। त्यो समयदेखि चाहिँ उहाँ चाहिँ कहिले पनि साँझमा चाहिँ उहाँ कहिले पनि आफ्नो गोठमा चाहिँ गएर चाहिँ बस्नु भएन। यो घटना चाहिँ हामीलाई यसरी नै कृष्णजीले चाहिँ पठाउनु भएको थियो।
साथीहरू, यो त थियो आजको निकै नै रोचक र डरलाग्दो घटना। यस्तै घटना हजुरहरूसँग पनि छ भने हजुरहरूले हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस तल डिस्क्रिप्सनमा दिएका छौँ। हाम्रो Nepali horror stories and podcast पेजमा हजुरहरूले निर्धक्क भएर आफ्नो कथा घटनाहरू पठाउन सक्नुहुनेछ, या त हामीलाई हाम्रो वाट्सएपमा भोइस मेसेज पनि गर्न सक्नुहुनेछ। साथीहरू, आजको घटना यति नै। मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।